हेर्नुहोस् त, बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को प्रमाणीकरण तथा प्रकाशन कहिले भएको थियो भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। बैंक तथा वित्तीय संस्थाको प्रमाणीकरण तथा प्रकाशन कहिले भएको थियो भन्ने प्रश्न अघि मात्रै हामीले छलफल गरिसकेको हो। यो ऐनको बारेमा छलफल गर्दै गर्दा केही कुराहरू सिक्दै गर्दा बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को प्रमाणीकरण अथवा प्रकाशन कहिले भएको थियो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहुन्छ भने विक्रम सम्वत 2074 1 महिना 10 गते, त्यस्तै 74 2 महिना 10 गते, 73 1 महिना 10 गते, माथिका सबै गलत भन्ने अप्सन छ। अप्सन डीमा यो टाइपका क्वेसन पनि सोधिन सक्छ। तीनवटा अप्सन गलत है दिएर तपाईँको चाहिँ अप्सन डी नै राइट बनाइदिन सक्छ क्या। तीनवटा अप्सन गलत दिएर तपाईँहरूको चाहिँ यसको राइट आन्सर के हुन सक्छ भनेर चाहिँ सोधिदिन सक्छ। त्यसैले गर्दा तपाईँ चाहिँ इक्जाममा नअल्मलाउनुहोस्, सबैतिरबाट तपाईँलाई चाहिँ एक्सपर्ट बनाएर पठाउनुपर्छ है, एक्सपर्ट बनाएर पठाउनुपर्छ। प्र्याक्टिस जति हुन्छ जति सक्यो धेरै प्र्याक्टिस गराएर तपाईँहरूको चाहिँ इक्जामको फर्मेटमा इक्जामहरू गराएर तपाईँहरू जोइन हुन इच्छा छ भने तपाईँले चाहिँ जोइन गर्न सक्नुहुनेछ। यो एकाडेमीमा तपाईँले चाहिँ क्लास लिनका निमित्त तपाईँ घरैबाट पढ्ने वातावरण पनि हामीले मिलाइदिएका छौँ। अनलाइनको माध्यमबाट पनि क्लासेसहरू प्रोभाइड गरेर यसको राइट आन्सर के हुन सक्ला? अप्सन ए ए ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। विक्रम सम्वत 2074 1 महिना 10 गते हो। तपाईँको बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को प्रमाणीकरण अथवा प्रकाशन विक्रम सम्वत 2074 1 महिना 10 गते भएको थियो, वैशाखको 10 गते है। हाम्रो क्लासको रुल्स के हो भनिदिनुहोस् त। हाम्रो क्लासको रुल्स के हो? हामीले हिजोको क्लासमा है, हिजो तपाईँलाई प्र्याक्टिस गराउँदै गर्दा हिजोको क्लासमा एउटा सामान्य ज्ञानको क्वेसन अन्त्यमा मैले तपाईँलाई छोडिदिएको थिएँ। अब त्यो क्वेसनको आन्सर तपाईँले आज बताउनु पर्नेछ। मैले हिजो तपाईँलाई दिएको क्वेसन के हो? हिजोको क्लासमा मैले चाहिँ तपाईँलाई के क्वेसन राखिदिएको थिएँ? प्रथम विश्वयुद्ध कहिले टुङ्गिएको थियो भन्ने प्रश्न हो कि होइन? प्रथम विश्वयुद्ध कहिले टुङ्गिएको थियो भन्ने प्रश्न मैले हिजो तपाईँलाई राखिदिएको। अब भन्नुहोस् यसको राइट आन्सर के है? प्रथम विश्वयुद्ध कहिले टुङ्गिएको थियो भन्ने प्रश्न, प्रथम विश्वयुद्ध कहिले टुङ्गिएको थियो भन्ने प्रश्न, कहिले टुङ्गिएको थियो? सबैले राइट आन्सर गेस गर्ने प्रयत्न गरिदिनु होला है, राइट आन्सर बताइदिने प्रयत्न गरिदिनु होला। प्रथम विश्वयुद्ध कहिले टुङ्गिएको थियो, हाम्रो हिजो स्टार्टिङ कहिले भयो त अब भन्ने कुराको बारेमा चाहिँ त्यसको आन्सर मैले हिजोको क्लासमा तपाईँलाई भनिदिएको हो भने आजको क्लासमा चाहिँ प्रथम विश्वयुद्ध कहिले टुङ्गियो भन्ने प्रश्न छ। भन्नुहोस् यसको राइट आन्सर के होला? मैले हिजो सायद यही क्वेसन हो तपाईँलाई राखिदिएको। मिल्छ अथवा मिल्दैन त्यो तपाईँले चेक गर्न सकि नै हाल्नुहुनेछ। कतिले राइट एन्सर बताइराख्नु भएको छ, कतिले रङ एन्सर बताइराख्नु भएको छ। नाम लिनलाई त्यति टाइम छैन मसँग है, किनभने एकदमै हामीसँग टाइम छोटो हुन्छ। 30 मिनटमा हामीले धेरैभन्दा धेरै क्वेसनहरूको चाहिँ तपाईँलाई प्र्याक्टिस गराउनु पर्ने हुन्छ, धेरै कुराहरू सिकाउनु पर्ने हुन्छ। त्यसैले गर्दा मैले हिजो दिएको प्रश्नको राइट आन्सर भनिदिँदैछु, तपाईँले एकदमै हेर्नुहोला है। जुन तपाईँको चाहिँ प्रथम विश्वयुद्ध कहिले टुङ्गिएको थियो भन्दा 1918मा है, 1918मा तपाईँहरूको चाहिँ एडीमा हो डेट, इङ्ग्लिस डेट हो। 1918मा चाहिँ तपाईँको प्रथम विश्वयुद्ध टुङ्गिएको थियो। फुल डेट भन्नुहुन्छ भने नोभेम्बर 11 है, फुल डेट भन्नुहुन्छ भने नोभेम्बर 11मा टुङ्गिएको थियो। लेखेर राख्दा पनि हुन्छ। यो तपाईँको जिकेको टपिक छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबसमा जिकेबाट 20 मार्क्सको क्वेसनहरू सोध्छ, त्यसका लागि पनि महत्त्वपूर्ण भयो है। त्यस्तै क्वेसन नम्बर 2 हेरौँ। क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भन्दा बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073मा कतिवटा परिच्छेद रहेका छन् भन्ने प्रश्न छ है। बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073मा कतिवटा परिच्छेद रहेका छन् भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने परिच्छेद 12वटा, त्यस्तै गरी परिच्छेद 13वटा, परिच्छेद 14वटा, परिच्छेद 15वटा, कतिवटा परिच्छेद रहेका छन् त बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073मा? अघि मात्रै हेरेको है, अघि मात्रै हामीले छलफल गरेको, अघि मात्रै हेरेको, कतिसम्म सम्झन सक्नुहुन्छ भन्ने कुरा हो है। कतिवटा परिच्छेद रहेका छन्? जम्मा परिच्छेद 14वटा, 14वटा भन्नुभएका सबै विद्यार्थीहरूले यसको राइट आन्सर पनि मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्। बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073मा कतिवटा दफा रहेका छन् भन्ने प्रश्न छ। के कति दफा रहेका छन् त? यो पनि सोधिन सक्छ, किनभने तपाईँले जान्नुहोस् होइन, तपाईँको एकदमै बेसिक लेभलदेखिको क्लास हो यो।
तपाईले जान्नै पर्छ, यो पढ्नै पर्छ, सबै बैंकको तयारी गर्नेले यो पढ्नै पर्छ, त्यसैले गर्दा जानिराख्दा राम्रो है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा कतिवटा दफा रहेका छन् भन्ने प्रश्न छ। अहिले हामी लाइभमा छौँ, यही क्लास तपाईँको रेकर्डेड अभाइलेबल हुन्छ। फेरि यसै युट्युबमा हामीले क्लास सकिसकेपछि रेकर्डेड पनि राखिदिने गर्दछौँ है। तपाईँले रेकर्डेडबाट पनि हेर्न सक्नुभयो। अहिले लाइभ क्लास 6 देखि 6:30 को बिचमा बस्नुहुन्छ भने लाइभमा आएर प्र्याक्टिस गर्न सक्नुहुनेछ, नबुझेका कुराहरू सोध्न सक्नुभयो, हरेक कुरा सोध्ने अपर्च्युनिटी मिल्छ तपाईँ यो टाइममा चाहिँ। ल, यसको राइट आन्सर के हुन सक्ला? कतिवटा दफा रहेका छन् भन्ने प्रश्न। कतिवटा दफा छन्? कतिवटा? 134वटा, 134वटा दफा, 100 कति? 34वटा दफा। त्यस्तै क्वेसन नम्बर 4 हेर्नुहोस्। बैंक तथा वित्तीय संस्थाको स्थापना सम्बन्धी व्यवस्था कुन चाहिँ दफामा गरिएको छ भन्ने प्रश्न छ। बैंक तथा वित्तीय संस्थाको स्थापना सम्बन्धी व्यवस्था है, बैंक कसरी स्थापना गर्ने, बैंक स्थापना गर्ने प्रोसेस, हरेक कुराहरू है, बैंक स्थापना गर्ने प्रोसेसहरू सबै, स्थापना रिलेटेड सबै कुराहरू चाहिँ कति दफामा राखिएको छ त भन्ने प्रश्न छ। दफा 1, दफा 3, दफा 7 र दफा 9। अब भन्नुहोस् यसको राइट आन्सर के चाहिँ हुन सक्ला है? यसको राइट आन्सर के हुन सक्ला? कुन चाहिँ दफामा बैंक तथा वित्तीय संस्थाको स्थापना सम्बन्धी व्यवस्था गरिएको छ है? हरेक कुराहरू यही ऐनमा राखिएको छ। लगभग यो ऐन सक्न हामीलाई 3 दिन जति त लाग्छ है, 3 दिन जति त कम्तीमा पनि लाग्छ, कम्तीमा पनि 3 दिन जति लाग्छ। 3 दिन हामीले हेऱ्यौँ भने लगभग धेरै कुराहरू हामी जान्ने भइहाल्छौँ है। धेरै कुराहरू लगभग तपाईँको जुनसुकै ब्याङ्कको इक्जाममा सोधे पनि लगभग 2, 3, 4वटा क्वेसन त तपाईँले मजाले मिलाउनुहुन्छ। ल, यसको राइट आन्सर तपाईँहरूको चाहिँ दफा 3, दफा 3, दफा 3 हो। दफा 3 मा तपाईँको बैंक कसरी स्थापना गर्ने, के के प्रोसेस, कसरी स्थापना गर्न पाइन्छ भन्ने कुराहरू राखिएको छ दफा 3 मा। त्यस्तै क्वेसन नम्बर 5 हेर्नुहोस्। क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भन्दा बैंक तथा वित्तीय संस्थाको स्वीकृति कसले प्रदान गर्दछ भन्ने प्रश्न छ। बैंक तथा वित्तीय संस्थाको स्वीकृति कसले प्रदान गर्दछ, अर्थात् वित्तीय कारोबार गर्नका निमित्त लाइसेन्स, इजाजत पत्र कसले दिने गर्दछ भन्ने प्रश्न छ। हेर्नुहोस्, नेपाल राष्ट्र बैंकले, नेपाल सरकारले, अर्थ मन्त्रालयले, त्यस्तै गरी वाणिज्य बैंकले। कसले दिन्छ? बैंक तथा वित्तीय संस्थाको स्थापनाका निमित्त स्वीकृति कसले दिने हो? बैंक तथा वित्तीय संस्था स्थापनाका निमित्त स्वीकृति नेपाल राष्ट्र बैंकले दिने गर्दछ है। नेपाल राष्ट्र बैंकले। तपाईँले धेरैले मिलाउनु भएको छ, एकदमै सिम्पल प्रश्न पनि हो। त्यस्तै क्वेसन नम्बर 6 जानु पूर्व तपाईँहरूको यो सक्सेस एकाडेमीको नम्बर देख्नु भएको छ। यो नम्बरमा यदि तपाईँहरूलाई अरू केही समस्या भएमा है, हाम्रो सक्सेस एकाडेमीले राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, यी सबै चारवटै ब्याङ्कको चाहिँ फर्म कहिले खुल्छ, भ्याकेन्सी कहिले खुल्छ, कसरी अप्लाई गर्ने, तयारी क्लास कसरी लिने, के के पढ्ने, कसरी पढ्ने, हरेक कुराहरू अनलाइन फिजिकल दुवै माध्यमबाट चाहिँ प्रोभाइड गर्छ हाम्रो यो एकाडेमीले विद्यार्थीहरू है। हामीले चाहिँ ब्याङ्किङ बाहेकका अन्य विद्यार्थीहरू लिँदैनौँ, फिजिकल अनलाइन दुवै माध्यमबाट चाहिँ लिँदैनौँ, किनभने हामीसँग ब्याङ्किङ सेक्टरकै विद्यार्थी थामी नसक्नुहुन्छ। यदि तपाईँ पनि राम्रो एकाडेमीको खोजीमा हुनुहुन्छ है, घरैबाट पढ्ने सोच गराइराख्नु भएको छ, तपाईँलाई यहाँ आउनलाई अलि धेरै कस्टली हुनसक्छ, खर्च अलि धेरै लाग्न सक्छ, त्यस्तो मनसाय छ भने तपाईँले घरैबाट एकदमै प्रभावकारी क्लास लिन सक्नुहुनेछ। त्यो सँगसँगै अन्य कुराहरू बुझ्न सक्नुहुनेछ यो नम्बरमा सम्पर्क गरेर है। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 6 तर्फ। क्वेसन नम्बर 6 ले चाहिँ के भन्दैछ भन्दा नेपाल राष्ट्र बैंकले निवेदन प्राप्त गरेको मितिले कति दिनभित्र बैंक स्थापनाको लागि स्वीकृति प्रदान गरिसक्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ क्या है। अब के हुन्छ भन्नुहुन्छ भने कुनै पनि बैंक स्थापना गर्नुभन्दा पहिला नेपाल राष्ट्र बैंकलाई चाहिँ निवेदन लेख्नुपर्छ, हामीले बैंक स्थापना गर्न खोजिरहेछौँ अथवा A class, B class, C class, D class हैन, हामीले चाहिँ बैंक स्थापना गर्न खोजिरहेछौँ, हामीलाई चाहिँ अनुमति दिनु पर्यो, स्वीकृति दिनु पर्यो भनेर चाहिँ कुनै पनि व्यक्ति अथवा सङ्गठन अथवा तपाईँहरूको चाहिँ संस्थापकहरूले चाहिँ निवेदन लेख्नुपर्छ। हो, यो निवेदन प्राप्त गरेको है, राष्ट्र बैंकले निवेदन प्राप्त गरेको कति दिनभित्र चाहिँ बैंक स्थापना गर्नका निमित्त स्वीकृति दिइसक्नुपर्ने व्यवस्था छ भन्ने प्रश्न छ क्या। कति दिनभित्र बैंक स्थापना गर्नका निमित्त स्वीकृति पर्मिसन दिइसक्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सन ए हेर्नुहुन्छ भने 30 दिनभित्र, 60 दिनभित्र, 120 दिनभित्र र 180 दिनभित्र। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है, यसको राइट आन्सर के हुन सक्ला है, यसको राइट आन्सर के हुन सक्ला, यसको राइट आन्सर के हुन सक्ला? नेपाल राष्ट्र बैंकले हैन निवेदन प्राप्त गरेको कति दिनभित्र चाहिँ बैंक स्थापना गर्नका निमित्त के दिने, स्वीकृति दिइसक्नुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। 120 दिन है, 120 दिनभित्र चाहिँ तपाईँको 120 दिनभित्र भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। 120 दिनभित्र चाहिँ तपाईँको स्वीकृति दिइसक्नुपर्ने व्यवस्था रहेको छ। यो ऐनमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले चाहिँ के भन्छ भन्दा निवेदन प्राप्त गरेको राष्ट्र ब्याङ्कले चाहिँ 120 दिनभित्र नै स्वीकृति दिइसक्नुपर्छ भनेर भन्छ स्थापनाका लागि। त्यस्तै क्वेसन नम्बर 7 हेर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणका लागि छुट्याउनु पर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। ब्याङ्क तथा वित्तीय संस्थाले, ब्याङ्क तथा वित्तीय संस्था भनेको एबिसिडी भयो, यी एबिसिडी क्लासको ब्याङ्क तथा वित्तीय संस्थाले मिनिमम है, मिनिमम भनेको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणका लागि छुट्याउनु पर्छ, सर्वसाधारणलाई बिक्री वितरण गर्नुपर्छ भन्ने प्रश्न छ। हेर्नुहुन्छ भने अप्सन एमा 10% छ, अप्सन बीमा 20%, अप्सन सीमा 30% र अप्सन डीमा 40%। अब भन्नुहोस् यसको सही उत्तर के हुन सक्ला? यसको सही उत्तर के हुन सक्ला? ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणका लागि बिक्री वितरण गर्नुपर्दछ भन्ने प्रश्न छ। पक्कै पनि तपाईँ 30% अथवा 30% भन्नुभएका सम्पूर्ण विद्यार्थीहरूले यसको राइट आन्सर बताउनु भएको छ है, एकदमै राइट आन्सर बताउनु भएको छ। त्यस्तै अब हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 8 हेर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत सेयर कर्मचारीका लागि छुट्याउनु पर्दछ भन्ने प्रश्न छ है। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत सेयर आफ्ना कर्मचारीका लागि छुट्याउनु पर्दछ भन्ने प्रश्न छ। यो पनि तपाईँको सबै A class, B class, C class, D class, तपाईँको A class, B class, C class, D class, क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग, यी चार तहकै ब्याङ्कहरूले चाहिँ तपाईँको चाहे प्राइभेट होस् चाहे सरकारी होस्, यिनीहरूले चाहिँ आफ्ना कर्मचारीका लागि पनि सेयर छुट्याउनु पर्छ। कति प्रतिशत सेयर चाहिँ छुट्याउनु पर्छ त भन्ने प्रश्न छ। 0.5%, 0.3%, 0.10%, त्यस्तै 0.50%। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है? यसको राइट आन्सर के हुन सक्ला? ब्याङ्क तथा वित्तीय संस्थाले आफ्ना कर्मचारीका लागि कति प्रतिशत सेयर छुट्याउनु पर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। कति प्रतिशत सेयर छुट्याउनु पर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। पक्कै पनि यसको राइट आन्सर तपाईँहरू अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ 0.5% है, 0.5%। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। क्वेसन नम्बर 9 अलिकति लेन्दी देखिन्छ तर त्यस्तो अप्ठ्यारो क्वेसन भने होइन है। क्वेसन नम्बर 9 ले के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाले चाहेमा, कन्डिसन हेर्नु पर्यो। अब चाहेमा भन्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पुरा गरी संस्थापक सेयर समूहको स्वामित्वमा कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयर समूहमा परिणत गर्न सक्नेछ भन्ने प्रश्न छ क्या। क्वेसन ध्यान दिएर सुन्नु होला। अब यो क्वेसनले के भन्यो भन्दा ब्याङ्क तथा वित्तीय संस्था भन्ने बित्तिकै के के पर्यो यहाँनिर? ए क्लास क वर्गको ब्याङ्क पनि पर्यो, ख वर्गको ब्याङ्क पनि पर्यो, ग वर्गको ब्याङ्क पनि पर्यो, घ वर्गको ब्याङ्क पनि पर्यो हो। यी चारै तहका ब्याङ्कहरू परे नि ब्याङ्क तथा वित्तीय संस्था भनेपछि। यिनीहरूले चाहेमा कन्डिसन अनुसार है, अवस्था अनुसार राष्ट्र ब्याङ्क भनेको एनआरबी गार्जेन ब्याङ्क है, ब्याङ्कहरूको गार्जेन। राष्ट्र ब्याङ्कको प्रक्रिया है, राष्ट्र ब्याङ्कले तोकेको प्रोसेस पुरा गरेर, राष्ट्र ब्याङ्कले दिएको निर्देशन फलो गरेर, राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पुरा गरेर संस्थापक सेयरमा कति प्रतिशत कम नहुने गरी बाँकी अंश चाहिँ सर्वसाधारणका लागि छुट्याउनु पर्दछ भन्ने छ है। हाम्रो चाहिँ कम्तीमा 30% सर्वसाधारणका लागि छुट्याउन सकिन्थ्यो। कन्डिसन हेरेर चाहिँ कति चाहिँ संस्थापक सेयरमा चाहिँ राख्नै पर्यो है, संस्थापक सेयरमा चाहिँ कति प्रतिशत राख्ने, बाँकी चाहिँ सबै सर्वसाधारणका लागि बिक्री वितरण गर्न सकिने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। संस्थापक सेयरका लागि चाहिँ कति छुट्याउनु पर्छ भन्न खोजे है, तपाईँको संस्थापक सेयरका लागि कति प्रतिशत छुट्याउनै पर्छ, कति? 51%, 51%, 51%। अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। यो प्रश्नले भन्न खोजेको के हो भन्दा राष्ट्र ब्याङ्कको प्रक्रिया पुरा गरेर राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया यदि पुरा गर्ने हो भने चारै वर्गका ब्याङ्कहरूले 51% सेयर संस्थापकका लागि राख्ने हैन। संस्थापक भनेको के हो भन्ने हुन सक्छ, स्थापना गर्दै गर्दा लगानी गरेका व्यक्तिहरू है, तपाईहरुको स्थापना गर्दा लगानी गरेका व्यक्तिहरूको समूह भयो। संस्थापक सेयरका लागि 51% राख्नु पर्यो। 100 रुपियाँ छ टोटल तपाईको चाहिँ 100 रुपियाँ छ भने 51% चाहिँ तपाईको 51 रुपियाँ चाहिँ तपाईको संस्थापकका लागि राख्नु पर्यो। बाँकी जम्मै 49% भनेको 49% भनेको 49 रुपियाँ चाहिँ तपाईको अन्य सर्वसाधारणका लागि बिक्री वितरण पनि गर्न सक्छ, यदि कन्डिसन हेरेर है, अवस्था हेरेर चाहेमा बैंक तथा वित्तीय संस्थालाई यतिसम्मको अधिकार दिएको छ यो ऐनले है। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 10 तर्फ। क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भन्दा बैंक तथा वित्तीय संस्थाले धितोपत्र कारोबार गर्ने सन्दर्भमा गरेको सम्झौता पत्र, हेर्नुहोस् है, गरेको एग्रिमेन्ट अथवा सम्झौता पत्र सम्झौता भएको मितिदेखि, हेर्नुहोस् है, सम्झौता भएको मितिदेखि कति दिनभित्र नेपाल राष्ट्र बैंकमा बुझाउनु पर्दछ भन्ने प्रश्न छ है। अब तपाईको चाहिँ धितोपत्र सम्बन्धी कारोबार चार वर्गकै ब्याङ्कहरूले गर्न खोजिरहेछन् भने धितोपत्र सम्बन्धी कारोबार गर्न खोजिरहेछन्, डिभेन्चर इस्यु गर्न खोजिरहेछन्, ऋणपत्र इस्यु गर्न खोजिरहेछन्, वित्तीय उपकरणहरू इस्यु गर्न खोजिरहेछन् भने राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिनुपर्छ, अर्थात् तपाईँहरूको चाहिँ अनुमति लिनुपर्छ, स्वीकृति लिनुपर्छ। स्वीकृति लिएर मात्रै यिनीहरूले चाहिँ आफ्नो ब्याङ्क तथा वित्तीय संस्थाका लागि तपाईँहरूको विभिन्न वित्तीय उपकरणहरू जारी गर्न सक्छन्, इस्यु गर्न सक्छन्, डिभेन्चर जस्ता कुराहरू, ऋण पत्र जस्ता कुराहरू चाहिँ इस्यु गर्न सक्छन्। अब कति दिनभित्र, अब तपाईँको चाहिँ सम्झौता भइसक्यो, एग्रिमेन्ट भइसक्यो, एग्रिमेन्ट भएको कति दिनभित्र चाहिँ नेपाल राष्ट्र ब्याङ्क समक्ष चाहिँ त्यो एग्रिमेन्ट पेपर बुझाउनु पर्छ है, सम्झौता पत्र चाहिँ नेपाल राष्ट्र ब्याङ्क समक्ष पुर्याउनु पर्छ भन्ने प्रश्न छ। 3 दिनभित्र, 5 दिनभित्र, 7 दिनभित्र, 30 दिनभित्र। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? गेस गरिदिनुहोस्, राइट रङ जे पनि हुन सक्छ है, राइट रङ जे पनि हुन सक्छ, किनभने तपाईँ प्र्याक्टिस गर्न भनेर चाहिँ यो लाइभ क्लासमा बस्नु भएको छ है, प्र्याक्टिस गर्ने कोसिस गरिराख्नु भएको छ, प्र्याक्टिस फेजमा हुनुहुन्छ, तपाईँको यो इक्जाम होइन, मिस्टेक पनि हुनसक्छ। मिस्टेक भयो भने सच्याइदिनका निमित्त म तपाईँहरूमाझ उपस्थित नै छु। त्यसैले गर्दा आन्सर चाहिँ बताउनुहोस्, आन्सर चाहिँ बताउनुहोस्, पाएको अधिकारलाई चाहिँ खेर जान नदिनुहोस्। 7 दिनभित्र, 7 दिनभित्र हो। अब तपाईँको ब्याङ्क तथा वित्तीय संस्था भनेको 4 तहका ब्याङ्क तथा वित्तीय संस्थाहरूले है अब धितोपत्र सम्बन्धी कारोबार गर्ने सन्दर्भमा धितोपत्र सम्बन्धी कारोबार गर्न खोजे भने अब सम्झौता गर्नुपर्छ हैन, धितोपत्र बोर्डसँग सम्झौता गर्नुपर्छ, एग्रिमेन्ट गर्नुपर्छ। त्यो तपाईँको चाहिँ एग्रिमेन्ट गरेको मितिदेखि 7 दिनभित्र चाहिँ त्यो एग्रिमेन्ट पत्र चाहिँ नेपाल राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्छ है। 7 दिनभित्र नै, एक हप्ताभित्र नै तपाईँको नेपाल राष्ट्र ब्याङ्क समक्ष त्यो जुन एग्रिमेन्ट पेपर चाहिँ पठाइसक्नुपर्छ। यो ऐनमा लेखिएको कुरा यो पनि छ। त्यस्तै क्वेसन नम्बर 11 हेर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिभेन्चर वा वित्तीय उपकरण जारी गर्दा कसको स्वीकृति लिनु पर्दछ भन्ने प्रश्न छ। मैले अघि मात्रै भनिसकेको हो, यसको राइट आन्सर त सबैले मिलाउनुहुन्छ है। ल भन्नुहोस्, ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिभेन्चर वा वित्तीय उपकरण जारी गर्दा कसको स्वीकृति लिनुपर्दछ भन्ने प्रश्न छ। नेपाल सरकारको, वाणिज्य ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको, साधारण सभाको, कसको स्वीकृति लिएर मात्रै डिभेन्चर अथवा वित्तीय उपकरणहरू चाहिँ इस्यु गर्न पाउँछन् त सबै ब्याङ्कहरूले भन्ने प्रश्न हो। सबै ब्याङ्क भनेको ABCD क्लासका ब्याङ्कहरूले। नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक, अप्सन सी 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 भन्नुभएका जम्मै विद्यार्थीहरूले यसको राइट आन्सर मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 12 हेर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापकले कारोबार सुरु गरेको कति वर्ष नपुगेसम्म आफ्नो नामको सेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइँदैन भन्ने प्रश्न छ है। क्वेसन ध्यान दिएर सुन्नु होला। ब्याङ्क तथा वित्तीय संस्थाको संस्थापक, संस्थापक भन्ने बित्तिकै तपाईँको चाहिँ ब्याङ्क स्थापना गर्दै गर्दा लगानी गर्ने व्यक्ति है, ब्याङ्क स्थापना गर्दै गर्दा लगानी गर्ने, ब्याङ्क स्थापना गर्दै गर्दा समावेश भएको व्यक्तिलाई हामीले चाहिँ संस्थापक भनेर भन्ने गर्दछौँ। स्थापना गर्दा ब्याङ्कमा समावेश रहेको व्यक्तिलाई हामीले संस्थापक भन्ने गर्दछौँ। कति वर्ष नपुगेसम्म है, ब्याङ्क सञ्चालन अवस्थामा रहेको कति वर्ष नपुगेसम्म चाहिँ आफ्नो नाममा रहेको सेयर बिक्री वितरण अथवा धितो बन्धक राखेर चाहिँ कर्जा लिन मिल्दैन भन्ने प्रश्न छ है। 1 वर्ष, 3 वर्ष, 5 वर्ष र 10 वर्ष। बुझ्नुभयो कि भएन?
कुनै पनि तपाईँको चाहिँ कुमारी ब्याङ्क है, कुमारी ब्याङ्क भनेको ए क्लासको ब्याङ्क हो नि, प्राइभेट ब्याङ्क होस् केही फरक परेन। अब कुमारी ब्याङ्क चाहिँ स्थापना गर्दै गर्दा राम, श्याम हैन, गीता, हरि यी चारजना चाहिँ मिलेर स्थापना गरेका थिए भने यिनीहरू संस्थापक भए है, संस्थापक भए। अब यो यसले चाहिँ यसको स्थापना भयो 5 वर्ष नपुगेसम्म यो रामले पनि आफ्नो सेयर बिक्री गर्न पाएन, धितोमा राखेर लोन पनि लिन पाएन, सीताले पनि पाइने, अनि त्यस्तै गरी तपाईँको गीताले पनि पाएन, अनि त्यस्तै गरी तपाईँको चाहिँ हरिले पनि पाएन। भनेपछि तपाईँको 5 वर्षसम्म चाहिँ आफ्नो सेयर के सञ्चालन भएको 5 वर्षसम्म चाहिँ आफ्नो सेयर धितो बन्धक राख्न पनि पाइँदैन, बिक्री वितरण पनि गर्न पाइँदैन, त्यस पछाडि चाहिँ पायो है संस्थापकहरूले। त्यस्तै क्वेसन नम्बर 13 हेर्नुहोला। क्वेसन नम्बर 13 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था कति दफामा राखिएको छ अर्थात् दफामा उल्लेख गरिएको छ भन्ने प्रश्न छ। हाम्रो जम्मा जम्मी 14वटा है, 14वटा परिच्छेद, 134वटा दफा हो। 134वटा दफामध्ये कुन चाहिँ दफामा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ है। सञ्चालक समितिको गठन, सञ्चालक समितिमा मिनिमम 5 जना र म्याक्सिमम 7 जना रहेको सञ्चालक समिति हुन्छ है। हो, यो सञ्चालक समितिको गठन प्रोसेस चाहिँ कुन चाहिँ दफामा राखियो छ त भन्ने प्रश्न छ क्या है। यो ऐनको कुन चाहिँ दफामा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। पक्कै पनि दफा कति, दफा कति 14, दफा 14मा है, दफा 14मा है, दफा 14मा सञ्चालक समितिको गठन सम्बन्धी व्यवस्था गरिएको छ। यही सञ्चालक समितिले के कस्ता काम गर्ने त, यिनीहरूले गर्ने काम कर्तव्य र अधिकार चाहिँ दफा कतिमा, 29मा राखिएको छ है। दफा 29मा सञ्चालक समितिको काम कर्तव्य र अधिकार राखिएको छ भने दफा 14मा चाहिँ कसरी गठन गर्ने, अध्यक्ष कसलाई बनाउने, सदस्य कहाँ कहाँबाट राख्ने, कस्ता कस्ता व्यक्तिहरू राख्ने भन्ने कुराको चाहिँ व्यवस्था गरिएको छ। इन डिटेलमा त्यसमा छ, रिटर्नको क्लासमा हेरौँला है, छलफल गरौँला। त्यस्तै अब हामी जान्छौँ क्वेसन नम्बर 14 तर्फ। क्वेसन नम्बर 14 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भन्ने प्रश्न छ। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था रहेको छ? अप्सन ए 5 जना, बी 7 जना, अप्सन सी कम्तीमा 5 बढीमा 7 र अप्सन डी असीमित। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? भर्खरै मात्रै भनेको है, मैले भर्खरै मात्रै तपाईँलाई भनिदिइसकेको हो, भनेपछि तपाईँले मिलाउनुहुन्छ, मजाले मिलाउनुहुन्छ, मजाले मिलाउनुहुन्छ है, मजाले मिलाउनुहुन्छ तपाईँले। कम्तीमा 5 बढीमा 7। यो किन भएको होला सर, कि 5 जना मात्रै बनाएको भए हुन्थ्यो कि 7 जना मात्रै बनाएको भए हुन्थ्यो भन्ने पनि लाग्न सक्ला। अब यहाँनिर पनि एउटा कुरा छ है, यहाँनिर पनि तपाईँहरूले बुझ्नुपर्ने केही विषय छ। अब तपाईँको चाहिँ ब्याङ्क तथा वित्तीय संस्था भन्ने बित्तिकै क वर्गका ब्याङ्कहरू पनि परे यसमा, ख वर्गका पनि परे, ग वर्गका पनि परे, लघुवित्त वित्तीय संस्था अर्थात् माइक्रो फाइनेन्स पनि पर्यो है, डी क्लासको माइक्रो फाइनेन्स पनि पर्यो। भनेपछि अब यहाँनिर ए क्लासको वाणिज्य ब्याङ्कको चाहिँ सञ्चालक समितिमा 7 जना हुनैपर्छ। अनि त्यस्तै गरी यी तीनवटाको चाहिँ तपाईँको 5 जना भए पनि हुन्छ। हेर्नुहोस् है, 5 जना भए पनि हुन्छ। भनेपछि किन चाहिँ कम्तीमा 5 बढीमा धेरै, बढीमा चाहिँ तपाईँको 7 जना भनिएको हो भन्दा कम्तीमा ब्याङ्क तथा वित्तीय संस्था भन्ने बित्तिकै सबै आए। अब 5 जना ख ग घमा चाहिँ 5 जना राखे पनि भयो। अनि तपाईँहरूको क वर्गको ब्याङ्क भनेको सबैभन्दा उच्च तहको ब्याङ्कमा चाहिँ 7 जना राख्नुपर्छ। त्यसैले गर्दा कम्तीमा 5 बढीमा 7 जना भनिएको हो है। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 ले चाहिँ के भन्दैछ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति सामान्यतया कसले गर्दछ भन्ने प्रश्न छ। सञ्चालक, ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्नका निमित्त सञ्चालकको नियुक्ति कसले गर्ने गर्दछ सामान्यतया? अप्सन ए वार्षिक साधारण सभाले, अप्सन बी नेपाल राष्ट्र ब्याङ्कले, त्यस्तै गरी अप्सन सी नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार र ब्याङ्कको बैठक। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है, यसको राइट आन्सर के हुन सक्ला? ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति सामान्यतया कसले गर्दछ भन्ने प्रश्न छ है। कसले गर्दछ भन्ने प्रश्न छ है। कसले गर्दछ भन्ने प्रश्न छ है। कसले गर्दछ भन्ने प्रश्न छ। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालकको नियुक्ति सामान्यतया कसले गर्दछ भन्ने प्रश्न छ। कसले गर्दछ भन्ने प्रश्न छ। कसले गर्ने हो?
वार्षिक साधारण सभा। साधारण सभा वर्षमा एक पटक हुन्छ, बैठक चाहिँ वर्षमा 12 पटक हुन्छ। यो बैठकले चाहिँ सञ्चालकलाई नियुक्ति गर्दैन, साधारण सभाले चाहिँ तपाईँको सञ्चालकलाई नियुक्ति गर्ने गर्दछ। त्यस्तै क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन नम्बर 16 ले चाहिँ के भन्दैछ भन्दा प्रथम वार्षिक साधारण सभा नभएसम्मका लागि सञ्चालकको नियुक्ति कसले गर्दछ भन्ने प्रश्न छ। ब्याङ्क स्थापना गरिसकेपछि हेर्नुहोस् है, ब्याङ्क स्थापना गरिसकेपछि सञ्चालक त चाहिन्छ, एक वर्ष नहुँदासम्म साधारण सभा हुने कुरा त भएन। अब जुन साधारण सभा पहिलो साधारण सभा नहुँदै गर्दा सञ्चालकलाई नियुक्ति कसले गर्ने त? संस्थापकले, मासिक बैठकले, प्रत्येक महिना महिनामा बैठक त बस्छ, कार्यकारी प्रमुखले अथवा नेपाल सरकारले, कसले गर्ने भन्नुहोस् त? मासिक है तपाईहरुको चाहिँ प्रथम पहिलो पटक ब्याङ्क स्थापना हुन्छ, ब्याङ्क स्थापना भइसकेपछि एक वर्ष नहुँदासम्म साधारण सभा हुने कुरा त भएन है, ब्याङ्क स्थापना त भइहाल्छ, भइसकेपछि एक वर्षपछि साधारण सभा हो। साधारण सभा नहुँदै गर्दा सञ्चालकको नियुक्ति कसले गर्ने त? त्योभन्दा अगाडि साधारण सभा भइसकेपछि साधारण सभाले गरिहाल्छ सञ्चालकको नियुक्ति हैन, वर्षमा एकपटक हुने भयो। अब साधारण सभा नहुँदै गर्दा सञ्चालकको नियुक्ति कसले गर्ने भन्ने प्रश्न छ। पक्कै पनि संस्थापकहरूले, संस्थापकहरूले, संस्थापकहरूले है, नेपाल सरकारले पनि होइन, मासिक बैठकले पनि होइन, संस्थापकहरूले चाहिँ तपाईँको सञ्चालकको नियुक्ति गर्ने गर्दछन् है, सञ्चालकको नियुक्ति गर्ने गर्दछन्। अब यहाँनिर हेर्नुहोस्, तपाईँको यी कुराहरू चाहिँ तपाईँले स्क्रिनसट गरेर राखे पनि हुन्छ। मैले सटिकली तपाईँलाई पढ्नलाई सजिलो होला, नोट यसरी बनाउनु होला। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 को प्रमाणीकरण 2074 1 महिना 10 गते भएको थियो भनेर यसरी लेख्ने, पढ्नलाई सजिलो हुन्छ है, तपाईँलाई पढ्नलाई सजिलो होला भनेर यो पढ्ने अनि आएर फेरि त्यो प्र्याक्टिस गर्नुभयो भने भइहाल्छ। त्यस्तै तपाईँहरूको चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी 2073 मा जम्मा 14वटा परिच्छेद छन् भन्ने कुरा लेख्न सक्नुभयो, लेखेर राख्नु होला नोट गरेर। त्यस्तै गरी 134वटा दफा रहेका छन् भनेर लेख्ने, पढ्न सजिलो हुन्छ। त्यस्तै गरी तपाईँहरूको चाहिँ दफा 3 मा स्थापना सम्बन्धी व्यवस्था गरिएको छ भनेर लेख्नु पर्यो है, नोट गरेर राख्नु होला, तपाईँको ग्रुपहरूमा आइहाल्छ है। तपाईँहरूको यो नोट तपाईँहरूको ग्रुपमा आउँछ। तपाईँहरू जुन सक्सेस एकाडेमीबाट क्लास लिइराख्नु भएको छ, तपाईँहरू पनि जोडिनु भएको छ भने तपाईँहरूको ग्रुपमा आइहाल्छ। त्यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको स्वीकृति दिन्छ, ब्याङ्क तथा वित्तीय संस्था स्थापना गर्नका निमित्त कसले स्वीकृति दिन्छ भन्ने कुरा पनि अघि हामीले छलफल गरेको। नेपाल राष्ट्र ब्याङ्कले कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणका लागि छुट्याउनु पर्ने, 30%। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ 0.5% चाहिँ सर्वसाधारणका लागि छुट्याउनु पर्यो है। अनि त्यस्तै गरी तपाईँको चाहिँ 51% चाहिँ हुनैपर्छ संस्थापक सेयर स्वामित्व, तपाईँको 51% राखेर 49% सम्म चाहिँ सर्वसाधारणका लागि सेयर बिक्री वितरण गर्न सक्ने व्यवस्था गरिएको छ भनेर हामी अघि पनि छलफल गरिसकेको। अनि 7 दिनभित्र चाहिँ जुन तपाईँको चाहिँ डिभेन्चर सम्बन्धी, ऋणपत्र सम्बन्धी सम्झौता एग्रिमेन्ट पत्र चाहिँ तपाईँहरूको एग्रिमेन्ट पेपर चाहिँ नेपाल सरकार नेपाल राष्ट्र ब्याङ्क समक्ष चाहिँ 7 दिनभित्र चाहिँ प्रस्तुत गराउनु पर्दछ। अनि त्यस्तै गरी तपाईँहरूको वित्तीय उपकरण डिभेन्चर सम्बन्धी कारोबार गर्नका निमित्त राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनु पर्दछ भन्ने कुरा यो पनि राख्नु होला, स्क्रिनसट गरेर राखे पनि हुन्छ। त्यस्तै गरी तपाईँले नोटै गरेर कपीमा नोट गरेर राख्नुभयो भने अझ राम्रो भयो है, अझ राम्रो भयो, किनभने इक्जाम नजिकिँदै गर्दा यी क्लासेसहरू आधी घन्टाका क्लासेसहरू हेर्न पोसिबल पनि हुँदैन। तपाईँहरूले चाहिँ यी कुराहरूलाई कपीमा नोट गरेर राख्नु होला, तपाईँलाई नोट गर्न पनि सजिलो होला भनेर मैले यसरी पनि बनाइदिएको छु है। त्यस्तै गरी यहाँनिर तपाईँहरूको चाहिँ है, तपाईँहरूको चाहिँ संस्थापकहरूले चाहिँ 5 वर्ष नभएसम्म आफ्नो है, 5 वर्ष नपुगेसम्म चाहिँ तपाईँहरूको 5 वर्ष नपुगेसम्म चाहिँ आफ्नो आफूसँग रहेको सेयर बिक्री वितरण अथवा धितो बन्धक राख्न पाइँदैन। त्यस्तै गरी तपाईँहरूको चाहिँ सञ्चालक समितिको गठन प्रक्रिया, गठन सम्बन्धी व्यवस्था चाहिँ दफा 14 मा उल्लेख गरिएको छ। अनि त्यस्तै तपाईँको चाहिँ सञ्चालक समितिमा कम्तीमा 5 जना र बढीमा 7 जना हुने व्यवस्था गरिएको छ। कम्तीमा 5 बढीमा 7 जना किन गरिएको भन्दा वाणिज्य ब्याङ्कमा 7 जना चाहिन्छ, अन्य ब्याङ्कहरूमा 5 जना भए पनि पुग्छ। अनि त्यस्तै गरी तपाईँहरूको चाहिँ सञ्चालकको नियुक्ति साधारण सभाले, वार्षिक साधारण सभाले राख्छ। अब तपाईँहरूको ब्याङ्क स्थापना अगाडि नै गरियो तर एक वर्ष नहुँदासम्म साधारण सभा हुने भएन, त्यो बेलामा सञ्चालक त चाहिन्छ ब्याङ्क सञ्चालन गर्नका निमित्त, त्यो बेलामा सञ्चालकको नियुक्ति संस्थापकहरूले चाहिँ गर्ने गर्दछन् भन्ने कुरा छ। यिनी कुराहरू नोट गरेर राख्नुहोला। आज पढाएको जिस्टमा एकदमै सटिकमा नोटहरू चाहिँ यो भयो, तपाईँले नोट गरेर राखे पनि हुन्छ यसलाई कपीमा, अनि त्यसपछि चाहिँ यसलाई पढ्ने अनि यसलाई पढेर फेरि प्र्याक्टिस गर्दा पनि हुन्छ है। आजको तपाईँहरूको लाइभ क्लास यति नै गरौँ। अब क्लास सक्दै गर्दा तपाईँलाई चाहिँ क्लास सक्दै गर्दा भोलिका लागि एउटा सामान्य ज्ञानबाट एउटा क्वेसन छोडिदिनुपर्छ, हाम्रो क्लासको फर्म्याट नै हो। त्यसैले गर्दा म तपाईँहरूमा चाहिँ एउटा क्वेसन राखिदिन खोजिरहेको छु, यसको राइट आन्सर चाहिँ तपाईँले भोलि बताउनु पर्नेछ है। मैले क्वेसन तपाईँहरूलाई राखिदिन खोजिरहेको छु, यसको राइट आन्सर चाहिँ तपाईँले भोलि बताउनु पर्नेछ। क्वेसन एकदमै ध्यान दिएर सुन्नु होला, लेख्दा पनि हुन्छ है, लेख्दा पनि हुन्छ। प्रथम विश्वयुद्ध है कति समय चलेको थियो भन्ने प्रश्न है, टाइम भन्नुपर्नेछ तपाईँले है, कति दिन चलेको थियो भन्ने कुरा चाहिँ भन्नुपर्नेछ। कति दिन चलेको थियो प्रथम विश्वयुद्ध, कति समय अथवा कति दिन चलेको थियो, एकदमै टाइम नै भन्नुपर्नेछ है, जम्मा कति दिन चलेको थियो। यसको राइट आन्सर तपाईँले भोलिको क्लासमा बताइदिनु हुनेछ भन्दै आजको यो क्लासबाट भने म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।